सबैभन्दा पहिला हामीलाई उद्धारको लागि यहाँ खानाको परिस्थिति हेर्नुहोस्। यही पाउरोटी चाहिँ अब यो 7 दिन 8 दिन हुँदा यहाँको बिरालोले सम्म पनि खाँदैन यो। अनि यही पाउरोटी ल्याएर रातिको 10 बजी गाडीले ल्याएर यहाँ छोडिदिन्छ। त्यो पाउरोटी लिएर भित्र राखेर कति सेलाउँछ कति त्यो त्यही काटेर खान पर्ने हो। यो कसैले कसैलाई बनाएर दिनेवाला छैन यहाँ। अनि यो आफै काटेर आफूलाई चाहिने जति खाने, त्यो त्यहीँ राख्ने, त्यो प्लास्टिकको बोरामा राखेर यो फ्याँक्ने। यो 10 दिन 8 दिन भयो भने, नत्र भनेपछि अरू थप केही किसिमको आला भन्ने। यहाँ अब हामी नेपाल सरकारले जति सक्दो छिटो पहल गर्ने खानेकुराहरू, यो हामी गाईको मासु, कुकुर उसको, गोरुको मासु आउँछ। हामी नेपालको मान्छेले चाहिँ गाईलाई पूजा गर्छौँ भनेपछि यहाँ चाहिँ यसरी चाहिँ रात दिन यिनीहरूको खाना नै यही हुन्छ। अनि लडाइँको कुरा गर्ने हो भने यहाँबाट 2.5 किलोमिटरको दूरीमा तल 200 जति घर छन्, ती घरलाई मात्रै हान्ने टार्गेट बनाइरहेको छ। यहाँबाट यता बायाँबाट त्यो सिधै जाने यो मेन उता युक्रेनको राजधानीमा जाने रोड यही हो।